हेलो एभ्रिवान, सबैजनालाई चाहिँ मेरो ब्लगमा स्वागत छ आज। ल सबैजनालाई स्वागत छ। आज चाहिँ बिहान बिहान ब्लग बनाउँदैछु। आछु छु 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 के साह्रो जाडो हो थत, बिहान बिहान त लास्ट चिसो छ यार। ल त्यही भन्दै अब अहिले चाहिँ टक्क 6:30 बजेको छ भने अब चिसो महिना भएर होला नि, अब 6:30 बजे नि अब खासै उज्यालो भएको छैन, जस जाडो नै छ क्या। पेट्रोल चाहिँ हाल्नु थियो बाइकमा, जम्मा 1 लिटर मात्रै देखाएको छ। पेट्रोल हालेन भने फेरि बाटोमा धोका दिन्छ कि भन्नुपर्ने यार, नहाल्दा पनि फेरि गाह्रो छ यार जे गरे नि। आज चाहिँ बिहान बिहान क्लासतिर जाँदैछु। क्लास सकेपछि चाहिँ आज पठाउ इनड्राइभ गर्छु जस्तो लागेको छ भने let's see, हेरौँ मुड के हुन्छ, मुडमा नि डिपेन्ड पर्छ पठाउ गर्ने कि नगर्ने। अब जाँदा चाहिँ मान्छे खोजेर, मान्छे कुरेर, मान्छे लिएर, मान्छे पुऱ्याउनलाई चाहिँ अलि टाइम पुग्दैन, किनभने आज जाडोको महिना छ। उठ्नु नि अब म आफै ढिलो उठ्छु, यहाँ चौकिसकेँ, त्यही भएर हल्का यसो मिरर जस्तो खोलिदिउँ नै न, म्याक्करी फेरि रोक्छ कि भन्नुपर्ने के। यति भयो त होला नि, धेरै खोलेर नि काम छैन क्या। मैले इनड्राइभ भ्लग नहालेको नि धेरै भएको थियो, अब चाहिँ यसो हाल्छु कि जस्तो कन्फिडेन्स लगाइराखेँ के। आमा के आज त साँच्चैको जाडो छ त यार, चिसो छ त यार, थेत। बरु हिजो अस्ति चाहिँ म बिहान 5:30 बजे निस्किँदा चाहिँ खासै जाडो लागेन, तर आज 6 बजे 6:30 बजे निस्किँदा चाहिँ मलाई किन जाडो लाग्यो त? What happen, के भइरहेको छ? बुलेट बाइक पर्काएको भर्खर भर्खर कलेज हिँड्ने युवाहरू, त्यो बेला हामीले नि पाए त हामीले नि पर्काउँथ्यो, तर के गर्ने त्यो बेला होस्टेलमा थिएर पो पर्काउनु पाएन। आज चाहिँ म मेन रोडै रोड जान्छु भनेर सोचेको छु, के हुन्छ। धुलो चाहिँ कतिको खाइन्छ त बिहान बिहान, तर खाइन्छ होला, अरू बेला नि खाइन्थ्यो। अब आज त के नखाने हो र, आज झन् ढिलो उठिरहेको छु, खाइन्छ होला झन्। यसैले खुवाइसकेँ यार अहिले नै यार, ए त्यसले त नाग्यो त। हामी चाहिँ धैर्यता, धैर्यता भन्ने शब्द नि छ क्या। यहाँको यस्तै आइदिन्छ क्या गाडीबाट झ्वास। लास्टै झ्याउ छ त यार, यसरी कुरेर बस्न त यार। हाइसवाला फेरि त्यस्तै हो क्या, झ्वास झ्वास हालिदिन्छ। यो म कुरी जाम भएर बस्दा नि देख्दैन क्या हो, रोकेर राख्छ त यार, सिकाउनु पऱ्यो हा। मेन रोडको माहौल चाहिँ यही हो क्या, बिहान बिहान त्यति साह्रो भिड चाहिँ हुँदैन, खुल्ला खुल्लै हुन्छ क्या। ल जुन बेला हिँड्ने नि यार मेन रोडमा धुलो खान चाहिँ कहिले छोड्दैन क्या। राति हिँड्ने नि दिउँसो हिँड्ने नि, बरु बुढा नीलकण्ठको बाटो राम्रो छ यार, जुन बेला हिँड्ने नि कमसेकम धुलो त खाइँदैन। बुढा नीलकण्ठको बाटोमा हुर्काउन नि यस्तो बब्बाल मजा आउँछ यार, तर के गर्नु त्यहाँ चाहिँ ओभर स्पिडको चेकिङ बस्छ क्या, त्यही गाह्रो छ त्यो साइडमा। फेरि बिहान बिहानको महल यस्तै। अझै यो त खासै के होइन भनौँ न, जब कि म 5:30 बजे उठेर हिँड्छु नि त्यतिखेर देखिन्छ के आमा महल त यस्तो दामी के, टक्कै गाउँतिरबाट मान्छे झरेको हुन्छ है, ट्याक्सी ड्राइभरहरू पठाउहरू कहाँ जाने कहाँ जाने कता कता जाने कता जाने भनेर त्यो दिमाग खराब गर्छ क्या। एकतिर त त्यहाँ गाडी लाएर दिमाग खराब भइरहेको हुन्छ है, झन् त्यसमाथि यताको मान्छेले झन् त्यस्तै किचकिच गर्न जाँदा त झन् त्यसको दिमाग त खराब यार। त्यो जस्तो सिचुएसन हुँदैन, यतिर मतमताहा अर्कोतिर त्यो पागल जस्तो बोले अनि दिमाग खराब।
बस पार्कको महल। तर आज त खासै भिडभाड छैन त बसहरूको त, हिजो अस्ति त खत्रै हुन्थ्यो त। ओए धन्दै excuse me where are you भनेर फेरि ठोकिदिइरहेको क्या। ल यो साइडमा चाहिँ खासै छैन है, कलङ्की साइडमा चाहिँ हुन्छ होला। मान्छेहरूले बाटो काट्छ तर आफ्नो साइडमै हेर्दैन। आफू एक्लै हिँड्दाखेरि बाइकमा तेल बचाउन पनि सकिन्छ क्या, जस्तै यो कोही नहुँदाखेरि यस्तो रन्केर लाने, अलिकति मिलेन महल बिग्रियो, अलिकति त्यस्तरी रन्केर जाने अनि स्टार्ट अफ गरिदिने, अनि जुन त्यो पावर पिकअप लिएर आएको नि ओइ त्यसले त झुक्कै दिन्छ त बाइकलाई, छ्या साला बिहान बिहान धुलो मात्रै खुवाउँछ त यार। ल त्यही भन्दै म चाहिँ जहाँ गएँ नि जे गर्दा पनि चाहिँ हल्का तेल बचाउनु चाहिँ कोसिस गर्छु क्या। टक्क गऱ्यो स्टार्ट अफ गऱ्यो अनि स्वान्ट अलिकति जस हामी गरेको यात्रामा चाहिँ 4-5 किलोमिटर छ भने 4-5 किलोमिटरमा चाहिँ अब बाटो अनुसार हामीले 1-2 किलोमिटर चाहिँ विदाउट पेट्रोल बचाउन सकिन्छ क्या। जस्तै यो यति गयो अफ गरिदियो, अफ गरेपछि त अब अलि नै अलि नै 1-2 सय मिटर 1-2 सय मिटर गर्दा गर्दा त 1 लिटर त बच्छ। जाडो भएछ रे आज, मलाई के भएछ रे, जाडो मात्रै भएको छ। तर आज म लास्ट अल्छी भएको, आज म 6:30 बजे हिँडिरह, अरू बेला 5 बजे 5:30 बजे उठेर हिँड्थ्यो भने आज चाहिँ 6 बजे उठेकोमा अनि हिँड्दाको चाहिँ 6:30 बजे थियो। आयो नि अब टक्क हल्का स्पिड लियौँ अनि अफ गरिदिउँ नै न, कसको के जान्छ र, आफ्नै तेल बच्छ नि त यसरी गऱ्यो भने। रामपुर काठमाडौँ रे, आमामा रामपुरदेखि आउँछ पाल्पा रामपुरले, आमामा पाल्पा रामपुर त हाम्रै गाउँ पारी त हो यार, जानुपर्छ क्या हो। यसले त पुरा खतरा सिङ हाले त, इनड्राइभ रहेछ, ए इनड्राइभ रहेछ बिहान बिहानै, सक्दैन नि फेरि कसैले।
A few moments later.
झर्न त झर्ने नै पर्ने हो हजुर। ल उता फेरि अनलाइन बुझाउनु जानुपर्छ। एकैछिन झर्नुहुन्छ, म त्यहाँ जानुपर्छ फेरि। हजारको दाइ अनलाइन हुन्छ है?
हजुर।
पेट्रोलको भाउ कहिले घटेन यार,
घट्दैन दाइ, घट्दैन, झन् बढ्छ। अस्ति त 59 थियो, झन् 2 रुपियाँ बढिहाल्यो।
1 रुपियाँ घट्दा 2 रुपियाँ बढिदिन्छ।
5 जना है काउन्टर।
ल।
1000 रुपियाँको पेट्रोल खाइसके आजको अझै।
सिट राख नि ड्राइभरसित, सिट चाहियो। अनि त्यसपछि गएर अनलाइन यहीँबाट भर्न मिल्छ।
दाइ कहाँ जानुभयो? अरे कहाँ गयो त, मैले त मान्छे नै देखिनँ त। म भने त्यहाँ खोजिरह। ए त अब कति महिनासम्म सिक्ने हो क्लास?
मेरो चाहिँ 2 महिनासम्म हो खासमा, 3 महिनाको भने होइन त कोर्स।
अँ
अनि त्यही 2 महिना, अब कति 2 महिना नै हुन्छ होला सायद।
ए
पछि एक मन्थ चाहिँ 2 2 आवर भयो।
कति भन्नुभयो अब सरले उस पैसा?
10,000 भन्नुभएको छ।
ए ठिकै नै हो, ठिकै नै हो भने।
हजुर।
मैले अरू ठाउँमा नि सोधेको थिएँ, त्यही 10,000 हुँदो रहेछ, तर यहाँ चाहिँ अलि राम्रो लाग्यो क्या।
हजुर। ए अँ, मलाई नि, मैले त यहीँबाट पहिला मेरो नाति दाईहरूले काम गर्नुभएको थियो, काम भनेर भन्नुभएको छ कि पठाउनु भएको।
अँ ए
अनि मैले नेटमा पनि हेरिरहेको छु टिकटकको
म त उहाँको त्यो छोराले पढ्छ नि, छोरा के सानो बाबु हो, त्यो त लास्टै राम्रो लाग्यो क्या।
हजुर।
आफ्नो छोरालाई त्यस्तो राम्रो गाइड गरेपछि होइन हामीलाई नि गर्छ होला जस्तो लागेर।
कति दिन भएर आउनु भएको?
म आजसँग 4 दिन होला सायद।
बल्ल 4 दिन भयो।
अँ 4 दिन भयो। अब त्यही पनि फेरि घर जाँदैछु म, फेरि छुट्छ क्लास।
ए, तपाईँको घर चाहिँ कता हो?
मेरो स्याङ्जा। हजुरको बसाइ यतै हो कि?
अँ,
ए बिहान बसमा आउनुहुन्छ कि यस्तै पठाउमा?
म बिहान बसमा आएको थिएँ।
ए उहाँ माथिबाट चल्छ बिहान बिहानै बस?
हजुर।
बिहान बिहानै बस उता माथिबाट चल्छ?
गाडी चल्छ, 4 बजीबाट चल्दो रहेछ।
अँ
म त कति 5:30तिर निस्केको थिएँ, 6 बजी भन्नुभएको थियो।
ए अँ
मैले म पछि निस्केँ भन्दा कि अहिले चाहिँ नदेखि 7 बजी।
अघि धेरै छिटो लिएर नि काम छैन कि जाडोमा, जाडोमा छिटो छिटो उठेर नि काम छैन।
हजुर।
झन् पछि पछि त आफूलाई टाइम नि नहुँदो रहेछ क्या, सरले यो गर भन्छ त्यो गर भन्छ।
हजुर।
सुरु सुरु क्लास दिनमा चाहिँ खासै त्यति साह्रो पढ्ने दिनुहुन्थेन, अनि फ्री हुन्थ्यो क्या हामी पनि। म यता त्यही उस के भन्छ अरे त्यो माछा पोखरीको पुल छ नि, त्यही खोलै खोला पनि जान्छु।
अँ, ए त्यहीँबाट जाने हो?
अँ ए ल
म पनि त्यहीँबाट भित्र हो कि, तर म यो माछापोखरी बाटो चाहिँ हिँड्दिनँ क्या, मान्छेहरू कति धेरै मरिरहेको हुन्छ नि त।
ए
म त्यही गङ्गाको बाटो जान्छु, त्यो बाटो चाहिँ कहिले नै हिँड्दिनँ।
अँ अस्ति झन् बोरामा प्याक गरेर फालिदिएको थिएँ।
भयो, मोटरसाइकलको रेप गरेर मारेको रहेछ नि बस पार्कमा।
हो र?
अँ, फेरि 2-3 दिन कि कति दिन भयो मम्मीहरूले भन्नु,
ए खै त्यो चाहिँ थाहा भएन मलाई।
अनि मम्मीहरूले मलाई पनि मम्मीले भन्नुभयो हो, मम्मी भन्दै
हजुरले यो भिडियोहरू कत्तिकै हेर्नु मन लाग्छ क्या भिडियोहरू?
के चाहिँ हेर्छु।
ए मेरो पनि हेर्नु होला है।
ए, भ्लग बनाउनुहुन्छ?
अँ अलिअलि त्यति साह्रो त बनाउँदिनँ, जे फुर्सद टाइममा टाइम पास भइरह।
ए, नाम के छ र?
सुमिन राणा छ, सुमिन राणा छ।
हजुर, सुमिन राणा।
अँ त्यही छ।
हजुर, ल हुन्छ। ठ्याक्कै कहाँनिर हो तपाईँको?
मेरो ठ्याक्कै माथि टोखा छ नि, त्यो नेवारहरूको बजार लाउने हो, त्यही भित्रै हो।
ओ खेलमै हो।
अँ, पहिला कलेज त्यतै हो, अनि त्यतै बसियो, महल पनि बुझियो, अनि साथीहरू नि त्यतै भएको।
ए ए
हजुर, यो भन्नाले अब बेसिकदेखि सिक्न आउनु भएको कि
खासमा म त यो हुन्छ, म बुझ्न चाहिँ सबै बुझ्छ होइन।
हो स्पिकिङ हो?
अँ, अनि कस्तो बोल्न चाहिँ अलिक गाह्रो हुन्छ क्या, अड्किएर के के हुन्छ नि त्यो मान्छेहरूको अगाडि झन् फेरि बोल्नै सक्दिनँ।
हो, मलाई पनि त्यही भएर आएको। अब भन्दाखेरि बुझिरहेछ है यसले, यस्तो गर उसो गर है।
सबै बुझ्छु अनि त्यही हो।
अँ, फर्काउने बेलामा फेरि चाहिँ छैन, चुपचाप।
सक्दैन। अँ, त्यही हो प्रब्लम।
अँ, त्यही भएर नि अब लर्निङको लागि स्पिकिङको लागि भयो भने नि आएको।
तर यहाँ ठिकै सिकाउँछ जस्तो लाग्यो मलाई त सरले।
अँ, एउटा उसमा यहाँ के भन्छ गङ्गाभु चोकमा छ, अँ, त्यहाँ चाहिँ डाइरेक्ट स्पिकिङ रहेछ कि, डाइरेक्ट स्पिकिङको प्र्याक्टिस गराउँदो रहेछ।
गङ्गापुर चोकमा। को हो र?
अँ,
कुन हो र? कुन इन्स्टिट्युट हो?
त्यो बागमती भ्याली इन्स्टिट्युट भन्ने हो। हजुरले यहाँ पे गरिसक्नु भएको?
मैले छैन।
ए, एकचोटि आज टाइम छ भने त्यहाँ बुझ्नु भने जानु, के कस्तो लाग्छ। त्यही के भन्छ अरे, गङ्गाभु चोकमा यो एउटा हस्पिटल छ है,
अँ।
के पो हस्पिटल थियो, त्यसकै ठ्याक्कै अपोजिट साइडमै हो क्या।
अँ, यहीँ हो बस्ने।
ए हस् ल।
ए, तपाईँ यो बाटो हुँदै जाने हो?
अँ ल,
ल धन्यवाद। ए, नम्बर
म साढे कति, 6:30 अर्की हो,
ल भयो। कति बजी आइपुग्नुहुन्छ तपाईँ?
म 6:30 बजेतिर।
ए, त्यसो भए 6 बजी ठिक्क हुन्छ त।
अँ
39 भयो।
हजुर, त्यही हो।
ल।
हस् हुन्छ। ल है त, आजको राइडमा चाहिँ जे होस् मिठो बोल्ने एउटा के भन्ने अब दिदी नै पर्छ होला हामीभन्दा त, एजमा 22 वर्ष भनेपछि त 2 वर्ष ठुलो रहेछ, दिदी नै पर्छ। ल त्यही भन्दै आजको यात्रा चाहिँ सायद यति नै हुन्छ होला। अब इनड्राइभ गर्ने हो कि होइन भन्ने कुरामा नि भर पऱ्यो कि। अब let's see, नास्ता खाम, त्यसपछि सोचौँला के गर्ने कसो गर्ने। अहिले चाहिँ टक्क लाएर म जाँदैछु, हिँड्दैछु, भ्लग पनि बनाउँदैछु। है बिहान बिहानको क्लासमा चाहिँ लास्ट चिसो हुन्छ क्या। ओ my God, यो गल्ली बाटोमा फेरि लास हुन्छ क्या यार, नहुँदा कोही पनि हुँदैन, छक्क हुन्छ, हुँदाखेरि चाहिँ जाम अड्केर बस्नुपर्छ यार। के हो पानी निकालेको क्या हो, पानी पो निकाले त भित्रबाट, ए भित्रबाट होइन जमिनबाट। ल त्यस्तै नै हो, आजको दिन पनि ल्याङफ्याङ ल्याङफ्याङ गर्दै जाने भयो। क्लास आउने जाने आउने जाने गर्दा नि अब त्यही नै हो, पेट्रोल मात्रै खर्च हुन्छ। सो इनड्राइभ गरौँ भनेर सोचौँ कि नसोचौँ। ल त्यही नै, अब इनड्राइभ गरेर भनेर यसो सोध्छु, सोच्न चाहिँ अब पढ्नु छ लेख्नु छ, अब पढ्नु छ लेख्नु छ भन्दै अब दिन गइहाल्छ क्या, इनड्राइभ गर्न नि पाउँदैन अहिले त। पहिला पहिला क्लास नलिँदा चाहिँ इनफ टाइम थियो, त्यति बेला चाहिँ इनड्राइभ गरियो। अहिले चाहिँ इनड्राइभ गर्न नि पाएन, त्यत्तिकै आउने जाने आउने जाने, खाना पकाउने खाने, अनि यसो लेख्ने हुन्छ, लेख्ने पढ्ने प्र्याक्टिस गर्ने गर्दै दिन जान्छ। ल आजको दिनमा पनि त्यही भयो, अब बिहान गइयो, अहिले कति 8:30 9 जति भयो होला, 9 बजेतिर अब फर्कियो। खानासाना यताउति पकाउँदा त्यस्तै हुन्छ, 10-11 बज्छ, अनि खाँदा 12 बज्छ, अनि 1-2 बजेबाट कति नै पो गरिला, गर्ने हो भने त हुन्छ, तर पढ्नुपर्ने छ लेख्नु छ, त्यो गर्दाखेरि चाहिँ हल्का टाइम पुग्दैन क्या। ल आजको भ्लगमा चाहिँ सायद यति नै हुन्छ होला, किनभने अब आफ्नै ठाउँबाट सुरु गरेको आफ्नै ठाउँमा भ्याउँदैछु भने अब रुममा गएको हो, भाँडा माझेको हो, खाना खाएको त के भ्लगमा देखाउने हो र। त्यो भन्दै आजको सर्ट भ्लग भयो भने चाहिँ ल हेरिदिनु भएकोमा ल अहिलेसम्म भिडियो हेर्नु भएको छ, माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यति नै बनाउँछु।